यसकारण मेरो बुझाइ के छ भन्दा यो उचित छ। सुभद्रा यशस्विनी छन्, कुन्ती पुत्र पनि यशस्वी छन्, यसकारण सुभद्राको बलपूर्वक हरण वास्तवमा ठिक छ। अनि फेरि मैले त सुने अनुसार जब सुभद्राका सुरक्षाकर्मीहरू सुभद्राको हरण भयो भनेर सुरक्षाका लागि अगाडि बढ्दाखेरि स्वयं सुभद्राले चाहिँ त्यो रथको घोडाको रास त्यो लगाम समातिन् अरे, अनि अर्जुन युद्ध गर्न भनेर धनुष उठाए अरे। भने यदि सुभद्रा सन्तुष्ट थिएनन् भने घोडाको लगाम तिनले समात्थिन्। यसकारण सुभद्रा पनि खुसी छिन्। मेरो बुझाइमा त के छ भने उचितश्चैव सम्बन्ध सुभद्राम च यशस्विनीम, कि यशस्वी सुभद्राका लागि यो सबैभन्दा राम्रो सम्बन्ध हो। महाराज भरत तथा महायशस्वी शान्तनुको कुलमा जसको जन्म भएको छ, जो कुन्ती भोज कुमारी कुन्तीका पुत्र छन्, यस्ता वीरवर अर्जुनलाई आफ्नो सम्बन्धी कसले बनाउन नचाहला? या इन्द्रलोक एवं रुद्रलोक सहित सम्पूर्ण लोकमा भगदेवताका नेत्रलाई नाश गर्ने विकराल नेत्र भएका भगवान स्वयं रुद्रलाई छोडेर यो जगतमा अर्जुनलाई बलपूर्वक अर्जुनलाई परास्त गर्न सक्ने को होला? यस समय अर्जुनसँग के छ त भन्दाखेरि मेरो सुप्रसिद्ध रथ छ, अनि रथ स्वयं सुभद्राले हाँक्दैछिन्, अद्भुत घोडाहरू छन्, स्वयं अर्जुन शीघ्रतापूर्वक अस्त्र शस्त्र चलाउने योद्धा, यस्तो स्थितिमा अर्जुनको सामना गर्ने समानता गर्न सक्ने को होला? हजुरहरू प्रसन्नता साथ दौडेर जानुहोला युद्ध गर्न भनेर। तर जब आफ्नै बहिनीले घोडा दौडाउँछन्, रथ हाँक्छन्, अनि उनी चाहिँ युद्ध गर्न लाग्छन्, त्यतिखेर सारथीलाई के भनेर प्रहार गर्ने? सारथी त हाम्री बहिनी छिन्। यसकारण तपाईँहरू जानुहोस्, दौडेर गएर सान्त्वनापूर्वक धनञ्जयलाई फिर्ता लिएर आउनुहोस्। यही नै मेरो समृष्टा मामैषा परमामति, मेरो सन्तुष्टि यसैमा छ। यदि अर्जुन को पछि पछि तपाईँहरू दौडिनु भयो अनि बलपूर्वक हराएर आफ्नो नगरमा गए भनेदेखि त्यतिखेर तपाईँहरूको यश के होला? यसकारण सान्त्वनापूर्वक तिनलाई ल्याउनुमा कुनै पराजय छैन। वासुदेवको यो वचन सुने पछाडि यादवहरूले तदनुरूप गरे। शक्तिशाली अर्जुनलाई द्वारकामा फिर्ता लिएर आए। त्यहाँ सुभद्रासँग विवाह भयो। एक वर्ष र केही दिन बसे पछाडि द्वारकामा इच्छाअनुसार विहार गरेर वृष्णिवंशीहरूद्वारा पूजित भएर अर्जुन त्यहाँबाट पुष्कर तीर्थ गए। अनि वनवासको समय पनि शेष भयो। वनवासको समय त्यही पुष्कर तीर्थमा वास गरेर शेष भयो। 12औं वर्ष पूर्ण भए पछाडि खाण्डप्रस्थमा आए। धौम्यजीका समीपमा गएर माता कुन्तीलाई प्रणाम गरे। अब बाँकी दुई पत्नीहरू जो छन् ती पत्नीलाई त पिताकै घरमा छोडे, सुभद्रालाई त छोडेर हिँड्न पनि मिलेन, किन हरण गरेको जबरजस्ती। यादव वंशीहरूले, वृष्णिवंशीहरूले, अन्धक वंशीहरूले के भन्ने हुन्? यसकारण सुभद्रालाई साथमै लिएर हिँडे। तब यस पश्चात राजा युधिष्ठिर एवं भीमको चरणमा प्रणाम गर्नुभयो। पहिले धौम्य आफ्ना राजपुरोहित गुरुलाई प्रणाम गरेर तत्पश्चात गएर कसलाई प्रणाम गरे त भन्दाखेरि माता कुन्तीलाई, तत्पश्चात आफ्ना दाजु युधिष्ठिर एवं भीमको चरण स्पर्श गरे। स्पृष्ट्वा च चरणौ राज्ञो भीमस्य च धनञ्जय। तत्पश्चात राजा युधिष्ठिर र भीमको चरण स्पर्श गरेर नकुल एवं सहदेव आएर अर्जुनलाई प्रणाम गरे। अर्जुनले बडो खुसी भएर ती दुवैलाई आलिङ्गन गरेर हृदयमा लगाउनुभयो। फेरि त्यहाँ राजासँग मिलजुल गर्ने गरिसकेर नियमपूर्वक एकाग्र चित्त भएर ब्राह्मणहरूको पूजन गर्नुभयो। तत्पश्चात द्रौपदीको समीपमा जानुभयो। अब द्रौपदी के छ? तम द्रौपदी प्रत्युवाच प्रणयात कुरुनन्दनम। द्रौपदी प्रणय कोपवश भनेको बडो प्रेम, जोसँग ज्यादा प्रेम हुन्छ अलिअलि रिस पनि उठ्छ अरे। अनि त्यो प्रणय कोप भनेको चाहिँ भित्र हृदयमा प्रेम भएर उठेको रिस। कोप दुई प्रकारका हुन्छन्। शत्रुतापूर्ण जो कोप छ जो शत्रुहरूप्रति हुन्छ, एउटा हुन्छ प्रणय कोप जो आफ्ना प्रति रिस उठ्छ। अनि प्रणय कोपवश कुरुनन्दन अर्जुनसँग भन्छन्, हे कुन्ती कुमार, यहाँ किन आएका तिमी? तत्रैव गच्छ कौन्तेय यत्र सा, के उतै जाऊ जहाँ सुभद्रा छिन्, जहाँ सात्वतात्मजः सा सात्वतात्मजः, जहाँ चाहिँ सात्वत वंशकी कन्या सुभद्रा जहाँ छिन् त्यहीँ जाऊ, म किन चाहियो? हे अर्जुन उतै जानुहोस्। वास्तवमा भारीलाई जति बेसकरी बाँधे पनि जब जस्तो कुनै एउटा भारी छ त्यसलाई टाइट पारेर बाँधियो, बडो कसेर बाँधियो, कसेर बाँधिसके पछाडि फेरि अर्को डोरीले बाँध्न लाग्यो भने के हुन्छ, पहिलेको डोरी खुकुलो खुकुलो जस्तो लाग्छ। अनि यहाँ भन्छन् सुभद्रा, वास्तवमा बोझलाई जति कसेर बाँधिए पनि जब अर्को पटक बाँधिन्छ तब पहिलो बन्धन अलिकता खुकुलो भइहाल्छ। यही हालत मेरो पनि तपाईंप्रतिको प्रेम सम्बन्धको भयो। मैले प्रेमको डोरीले बडो कसेर बाँधेको थिएँ, तर अर्को डोरीले कसिएर आउनुभयो, मेरो डोरी खुकुलो भयो। अब यस प्रकार कोपयुक्त प्रणय कोपयुक्त वाणीमा यहाँ किन आउनु पर्यो, जानु, सुभद्रा छिर्दैछन् नि, सुभद्रासँग जानु, मसँग किन आउनु पर्यो। यस प्रकार अनेक प्रकारको तानाहरू सुनाएर कृष्णले द्रौपदीले यहाँ विलाप गरिन्। तब धनञ्जय पूर्ण सान्त्वना दिँदै एकदम आफ्नो अपराधका लागि बार बार क्षमा माग्छन्। शान्तो यामास भूयस्स क्षमयामास चासकृत, कि बार बार चाहिँ तथा बहुविधम कृष्ण, अनेक प्रकारले विलाप गर्दै नाना भाँति चाहिँ तिनले सुनाइन् कृष्णले द्रौपदीले। तब अर्जुन चाहिँ बार बार माफी माग्नुहुन्छ, सान्त्वना दिनुहुन्छ, तिमी तिमी नै हौ, वास्तवमा मेरी प्राण प्रिया तिमी नै हौ, मेरी देवी नै तिमी नै हौ। यस प्रकार अनेक हिसाबले चाहिँ बार बार क्षमा माग्नुभयो। तत्पश्चात अर्जुन रातो एवं रातो रङको रेशमी सारी लगाएर आएकी अनिन्द्य सुन्दरी सुभद्रालाई ग्वालिनी समान भेष बनाएर एकदम त्यो महलमा पठाउनुभयो। वीरपत्नी वीरङ्गना एवं यशस्विनी सुभद्रा त्यो वेशमा अधिक शोभायमान भएर आँखा विशाल भएका राता राता चाहिँ ती कुर्कुच्चाहरू भएकी ती यशस्विनी सुन्दर राजभवनभित्र गएर राजमाता कुन्तीको चरणमा प्रणाम गर्नुभयो। कुन्तीले ती सर्वाङ्ग सुन्दरी पुत्रवधु बुहारीलाई चाहिँ यसरी आलिङ्गन गर्नुभयो, शिर मस्तक सुँघ्न लाग्नुभयो। बडो प्रसन्नताका साथ अनुपम वधुलाई अनेक प्रकारका आशीर्वाद दिनुभयो। तत्पश्चात पूर्ण चन्द्रमा सदृश मनोहर मुख भएकी सुभद्राले तुरन्त गएर महारानी द्रौपदीको चरण स्पर्श गर्दै हे देवी बवन्देहे द्रौपदीं भद्रा प्रेष्याहम इति चा ब्रवीत। तब द्रौपदीको चरण स्पर्श गरेर द्रौपदीलाई प्रणाम गरेर यहाँ सुभद्राले भन्छन्, हे देवी, म हजुरकी दासी हुँ। त्यस समय द्रौपदी तुरन्त उठेर खडा भइन्। श्रीकृष्णकी बहिनी सुभद्रालाई चाहिँ आलिङ्गन गरेर बडो प्रसन्नताले भन्छन्, हे बहिनी, तिम्रा पति शत्रु रहित हुन्। सुभद्राले पनि आनन्दमग्न भएर, हे दिदी, हजुरको पनि यस्तै स्थिति होस्। मन हर्षविभोर। तत्पश्चात महारथी पाण्डव मन मन हर्षविभोर भएर उठ्नुभयो। कुन्ती देवी पनि बहुत प्रसन्न हुनुभयो। कमलनयन भगवान श्रीकृष्णले जब सुन्नुभयो पाण्डव श्रेष्ठ अर्जुन आफ्नो उत्तम नगर इन्द्रप्रस्थ पुगेका छन्, तब विशुद्धात्मा भगवान श्रीकृष्ण एवं बलराम तथा समस्त वृष्णि एवं अन्धक वंशका प्रधान प्रधान महारथीहरू सबै चाहिँ अनेक प्रकारका उपहारहरू लिएर आए। शत्रुहरूलाई सन्ताप दिने भगवान श्रीकृष्ण आफ्ना दाजु भाइ इष्ट मित्र नाता गोता छोरा बुहारी नाति नातिना अनेक योद्धाहरूका साथ घेरिएर विशाल सेनाले सुरक्षित भएर इन्द्रप्रस्थ आइपुग्नुभयो। वृष्णि वंशी वीरका सेनापति शत्रुदमन महायशस्वी एवं परम बुद्धिमान दानपति अक्रूरजी साथमा लागेर सेनाको नेतृत्व गरेर आउनुभएको छ। महातेजस्वी अनादृष्टि तथा साक्षात् बृहस्पति शिष्य परम बुद्धिमान महान मनस्वी एवं परम यशस्वी उद्धव पनि साथमा आएका छन्। सत्यक सत्याकी सात्याकी सात्वत वंशिदो कृतवर्मा प्रद्युम्न शाम्ब निषठ शङ्कु चारुदेषण झिल्ली विपृथु महाबाहु सारण तथा अनेक विद्वानहरूमा श्रेष्ठ गदा आदि सबै आएका वृष्णि भोज एवं अन्धक वंशका सारा वीरहरू अनेक दाइजोका सामग्री लिएर खाण्डप्रस्थ आएका छन्। महाराज युधिष्ठिरले भगवान कृष्णको आगमन सुनेर आदरपूर्वक नगरको बाहिरै गएर स्वागत गरेर ल्याउनु भएन र नकुल र सहदेवलाई पठाउनुभयो। ती दुईजनाद्वारा स्वागतपूर्वक आएका वृष्णि वंशीहरू परम समृद्धशाली समुदायले खाण्डप्रस्थमा प्रवेश गरे। अनेक प्रकारका ध्वजा पताका आदिद्वारा सजाइएको त्यो नगर बडो दिव्य। यस प्रकार अनेक ती नगरको दिव्यता हेर्दै शोभायमान भएको त्यो नगर जो छ जहाँ चाहिँ अनेक प्रकारका अग्रु आदिका सुगन्ध फैलिएको अनि तत्पश्चात हिष्टपुष्ट मनुष्यहरूले भरिएको, अनेक व्यापारीहरूले व्यापार आदि गरेका, शीतल चन्दन रस तथा अन्य पवित्र सुगन्धित पदार्थद्वारा शोभायमान भएको, सबैतिर चाहिँ सुवास फैलिएको त्यो जो नगर छ त्यो नगरमा भगवान श्रीकृष्ण बलरामजी तथा वृष्णि अन्धक आदि भोजवंशी वीरहरूका साथमा नगरमा प्रवेश गर्नुभयो। पूर्वासी मनुष्य तथा सहस्र ब्राह्मणद्वारा सम्मानित भएर स्वस्ति वाचन आदि विधिपूर्वक गर्दै राजभवनभित्र प्रवेश भयो। त्यो घर इन्द्र भवनको शोभालाई पनि तिरस्कृत गर्ने दिव्य भवनमा युधिष्ठिरजीले बलरामजीका साथ जुन विविधपूर्वक कृष्ण आदिलाई चाहिँ स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आलिङ्गन गर्नुभयो, प्रणाम गर्नुभयो। भगवान कृष्ण प्रसन्न भएर विनीत भावले युधिष्ठिरको सम्मान गर्नुहुन्छ। नरश्रेष्ठ भीमसेन पनि विधिवत पूजा गर्छन् सबैको। तत्पश्चात कुन्ती नन्दन युधिष्ठिरले वृष्णि एवं अन्धक वंशीहरूका श्रेष्ठ पुरुषहरूको विधिपूर्वक यथायोग्य स्वागत सत्कार गर्नुभयो। कसैलाई गुरु समान पूजन गर्नुभयो, कसैलाई समवश्यक मित्र भाँति आलिङ्गन गरेर स्वागत गर्नुभयो, प्रेमपूर्वक वार्तालाप गर्नुभयो, कसैले युधिष्ठिरलाई प्रणाम गरे। तत्पश्चात भगवान कृष्णले तेषां ददौ ऋषिकेशो जन्यार्थे धनमुत्तमं हरणं वै सुभद्राय ज्ञातिदेयं महायशः। तब भगवान कृष्णले चाहिँ वरपक्षका व्यक्तिहरूका लागि उत्तम धन आदि अर्पण गर्नुभयो। वरका कुटुम्बीजनहरूका लागि दिन योग्य अनेक प्रकारका दाइजो आदि सारा दिइयो, त्यसको पूर्ति, त्यो दाइजो आदिको पूर्ति पनि यस समय गरियो। यस प्रकार चन्द्रमा समान श्वेत कान्ति भएकी विशुद्ध त्यो विशुद्ध जातका चाहिँ 1000 सुवर्ण भूषित सुनै सुनका गहना आदिबाट भूषण प्राप्त गरेका सुन आदि लगाएका चाहिँ 1000 घोडाहरू जनार्दनले चाहिँ यहाँ प्रेमपूर्वक उपहारमा दिनुभयो। यस प्रकार 500 एकदम काला खालका चाहिँ 500 एकदम सेता खालका खच्चड आदि पनि समर्पित गरियो, जो वायु समान वेग भएका अनि स्नान पान एवं उत्सवमा जसको उपयोग गर्न सकिने ती जो जसको वेश सुन्दर एवं कान्ति मनोहर भएका सुन समान सय सय मणि कण्ठी आदि लगाएका, जसको शरीरमा अनेक प्रकारका चाहिँ दिव्य त्यो रोमावली आदि प्रकट नभएका वस्त्र आभूषणबाट अलङ्कृत भएका, सेवा कार्यमा पूर्ण दक्ष भएका 1000 गौरवर्ण भएका कन्याहरू पनि कमलनयन भगवान श्रीकृष्णले चाहिँ दाइजोको रूपमा प्रदान गर्नुभयो। यस प्रकार दाइजोको रूपमा वालिक देशका नरेशले चाहिँ 1 लाख घोडाहरू यसरी पठाए। यस प्रकार अनेक प्रकारले चाहिँ दाइजो आदि प्राप्त भयो। धर्मराज युधिष्ठिरले सारा धन ग्रहण गर्नुभयो। वृष्णि तथा अन्धकवंशीका ती सारा महारथीहरूको भलीभाँति आदर सत्कार गर्नुभयो। जसरी पुण्यात्मा मनुष्य देवलोकमा सुख भोग्छन्, त्यसै प्रकार कुरु वृष्णि एवं अन्धक वंशका ती श्रेष्ठ महात्मा पुरुषहरू एकत्र भएर इच्छा अनुसार त्यहाँ विहार गर्न लागे। कौरव एवं वृष्णि वंशीका त्यहाँ वीर वीर जहाँ जहाँ अनेक प्रकारका वीणा आदिको उत्तम ध्वनिका साथ गाउने बजाउने सङ्गीत आदिको आनन्द भएको छ। सारा आफ्नो रुचि अनुसार विहार गर्दैछन्। यस प्रकार त्यो उत्तम पराक्रमी यदुवंशीहरू बहुत दिनसम्म इन्द्रप्रस्थमा विहार गर्दै कौरव आदिबाट सम्मानित भएर फेरि सारा यी चाहिँ वृष्णिवंशी अन्धकवंशी भोजवंशीहरू के गरे त भन्दाखेरि द्वारका फिर्ता गए। वृष्णि एवं अन्धकवंशीका सारा महारथीहरू कुरुप्रवर पाण्डवहरूले दिएका उज्जवल आदि रत्नको उपहार लिएर बलरामजीको साथमा चाहिँ द्वारकातर्फ गए। तर भगवान कृष्ण अर्जुनका साथ रमणीय इन्द्रप्रस्थमै रहन लाग्नुभयो। भगवान श्रीकृष्ण अर्जुनका साथ शिकार खेल्न जाने अनि अनेक प्रकारका जङ्गली सुँगुर आदि हिंस्रक पशुहरूको वध गर्ने, यमुनाजीको तटमा विचार गर्ने, यस प्रकार किरीटधारी अर्जुनका साथ विहार गर्दै गर्दा केही समय पश्चात भगवान श्रीकृष्णकी प्यारी बहिनी सुभद्राको गर्भबाट अर्जुनको माध्यमबाट चाहिँ बडो दिव्य सन्तान भयो, जो ठिक शचीले जसरी जयन्तलाई जन्माउँछिन् त्यसै गरी यशस्वी सुभद्राले सौभद्रलाई जन्म दिनुभयो। सुभद्राले वीरवर नरश्रेष्ठ अभिमन्युलाई उत्पन्न गर्नुभयो, जसका ठुला ठुलाहरू हात भएको, विशाल वक्षस्थल भएको, एकदम विशाल आँखा नेत्र भएको, शत्रु दमन गर्न सक्ने। त्यो चाहिँ अभिश्च मन्यु मांश्चैव ततस्तमरी मर्दनम अभिमन्युम इति प्राहुर अर्जुनिम पुरुषर्षभः, कि अभि एवं मन्युमान भएका कारण, अभि भनेको निर्भय, अभयात, अभयात कहिले कुनै प्रकारको भय नहुनेलाई अभि भन्छन्। अभि एवं मन्युमान भनेको क्रुद्ध भएर लड्ने, एकदम जब लड्नुपर्छ त्यतिखेर बडो वेगले चाहिँ क्रोधपूर्वक लड्ने भएका कारण नाम के भयो त भन्दाखेरि अभिमन्यु, अभिमन्युमान अभिमन्यु। यसकारण पुरुषोत्तम अर्जुन कुमारको नाम अभिमन्यु भयो। जसरी यज्ञमा मन्थन गरे पछाडि शमीको गर्भबाट उत्पन्न अश्वत्थ अग्नि प्रकट हुन्छ, त्यसै प्रकार अर्जुनद्वारा सुभद्राको गर्भबाट अतिरथी वीर प्रादुर्भाव भयो। तिनको जन्म लिए पछाडि यहाँ अभिमन्युले महातेजस्वी कुन्तीपुत्र युधिष्ठिरले ब्राह्मणहरूलाई 10,000 गाई आदि दान दिनुभयो, अनेक स्वर्ण मुद्राहरू दानमा दिनुभयो। जसरी समस्त पितृ एवं प्रजाहरू चाहिँ त्यो चन्द्रमालाई चाहिँ प्रिय गर्ने गर्छन्, त्यसै प्रकार अभिमन्यु एकदम बच्चा बेलादेखि नै भगवान कृष्णका अत्यन्त प्रिय भएर गए। श्रीकृष्णले जन्मदेखि नै तिनको लालन पालन एवं सुन्दर व्यवस्था गर्नुभएको। बालक अभिमन्यु शुक्ल पक्षको चन्द्रमा भाँति दिनदिन बढ्न लागे। ती शत्रुदमन बालकले वेदको ज्ञान प्राप्त गरे। आफ्ना पिता अर्जुनबाट चारै पाद एवं 10 वेद अङ्गमा युक्त दिव्य एवं मानुष सबै प्रकारका धनुर्वेदको ज्ञान प्राप्त गरे। यो चार पादयुक्त भनेको धनुर्वेदमा चार पाद बताइएको छ। मन्त्रमुक्त, तत्पश्चात पाणिमुक्त, मुक्तामुक्त र अमुक्त। मन्त्रमुक्तम पाणिमुक्तम मुक्तामुक्तम तथैव च अमुक्तम च धनुर्वेदे चतुष्पास, यिनका चाहिँ चार पादहरू हुन् धनुर्वेदका। अब जसको मन्त्रद्वारा केवल प्रयोग हुन्छ तिनलाई, जसको मन्त्र केवलद्वारा प्रयोग हुन्छ, जसमा मन्त्रद्वारा केवल प्रयोग गरिन्छ, उपसंहार गरिँदैन, तिनलाई मन्त्रमुक्त भनिन्छ। जसलाई हातमा लिएर धनुषद्वारा छोडिन्छ त्यो बाणलाई पाणीमुक्त भनिन्छ। जसको प्रयोग एवं उपसंहार दुवै गर्न सकिन्छ तिनलाई मुक्तामुक्त भनिन्छ। अनि जसलाई जो वस्तुतः छोड्न सकिन्न, जसरी मन्त्रद्वारा साधित ध्वजा आदि छन्, जसलाई देख्नाले मात्र शत्रु भाग्छन्, तिनलाई अमुक्त भनिन्छ। भनेको यो चाहिँ जस्तो सूत्र, शिक्षा, प्रयोग तथा रहस्य आदि जो धनुर्वेदका जो चार अन्य रहस्यहरू, अन्य चार पादहरू पनि बताइएको छ। यस प्रकार यहाँ पिताबाट चाहिँ के भयो त भन्दा अर्जुनले धनुर्वेदका चार पाद र दशविध भनेका 10 प्रकारका विधहरू के के हुन्, विद्याहरू के के हुन् त भन्दाखेरि आदान, संधान, मोक्षण, निवर्तन, स्थान, मुष्टि, प्रयोग, प्रयाश्चित्त, मण्डल तथा रहस्य। यी चाहिँ धनुर्वेदका 10 अङ्गहरू हुन्। अब यी 10 अङ्गहरू कस्ता छन् त भन्दाखेरि तर्कसबाट बाणलाई निकाल्नु, त्यसलाई आदान भनिन्छ। त्यसलाई धनुषको प्रत्याञ्चमा राख्नुलाई संधान भनिन्छ। लक्ष्यमा छोड्नु, लक्ष्य भेदन गर्नलाई अब प्रत्यञ्चा छोड्नुलाई मोक्षण भनिन्छ। यदि बाण छोडिसके पछाडि कि हाम्रो विपक्षी चाहिँ अब निर्बल छ अथवा भनौँ शस्त्रहीन छ। पहिले त के हुन्थ्यो भन्दै शस्त्रहीन, आफूभन्दा निर्बल, आफ्नो शरणमा परेको यस्ता व्यक्तिहरूलाई के गर्थे त भन्दाखेरि धनुष आदिद्वारा वध गर्दैनथिए। यसकारण आदान पनि गरियो, मतलब तर्कसबाट बाण निकालियो, तत्पश्चात संधान पनि गरियो, सन्धान भनेको प्रत्यञ्चामा पनि चढाइयो, अनि मोक्षण पनि गरियो भनेको छोडिसकियो बाण। तर थाहा के भयो भनेदेखि हाम्रो विपक्ष निर्बल छ अथवा त्यसका हातमा अस्त्र शस्त्र केही पनि छैनन्, निहत्ता छ अथवा भनौँ हात उठाएर हाम्रो शरणमा परेको छ। यस्तो थाहा भयो भने वीर पुरुषहरूले के गर्थे भन्दा मन्त्र शक्तिले त्यो बाणलाई चाहिँ फिर्ता ल्याउँथे। यसरी छोडिसकेको अस्त्रलाई फिर्ता लिनुलाई विनिनवर्तन भनेर भनिएको छ। यस प्रकार यो चाहिँ विनिनवर्तन अनि धनुष या त्यसको प्रत्यञ्चा धारण अथवा त्यो शरसन्धान कालमा चाहिँ धनुष एवं प्रत्यञ्चाको जो मध्य देशको जो स्थान छ, त्यो मध्य स्थान जो छ त्यसलाई चाहिँ स्थान भनेर भनिएको छ, जुन त्यो मध्य भाग जुन हुन्छ धनुषको। अनि 3 वा 4 औँलालाई साथमा लिएर यसरी यसरी समातेर 3टा औँलालाई अथवा 4वटा औँलालाई अथवा यसरी 5वटा औँलालाई साथमा लिएर 1 2 3 4 चारवटा तीर एकैपटक प्रहार गर्नु जो छ त्यसलाई मुष्टि भनेर भनिन्छ। यसमा चारवटा, आठवटा, 12वटा यस प्रकार चाहिँ एकैपटक तीर चाहिँ प्रहार गर्छन्, यसलाई मुष्टि भनिन्छ। अनि यो तर्जनी र मध्यम यी दुईटा औँलाको भागमा अथवा मध्यम जुन औँला र यो औँलाको भागले चाहिँ बाणको सन्धान गर्नुलाई प्रयोग भनेर भनिन्छ। अनि यस प्रकार स्वतः वा अरूबाट प्राप्त हुने व्याघात भनेको प्रत्यञ्चाको जो आघात एवं बाणको आघातलाई रोक्नका लागि जो उपायहरू लगाइन्छ, जो तरिकाहरू अपनाइन्छ, ती तरिकाहरूलाई प्रयाश्चित भनेर भनिन्छ, प्रायश्चित भनिन्छ। अनि चक्राकार घुम्दै रथ साथ साथ घुम्ने लक्ष्यलाई भेद गर्नुलाई मण्डल भनिन्छ भने शब्दको आधारमा लक्ष्यलाई चाहिँ प्रहार गर्नु अथवा एकै समयमा धेरैवटा लक्ष्यलाई प्रहार गर्नु यसलाई रहस्य भनेर भनिन्छ। यस प्रकार त्यो धनुषका चाहिँ के छन् त भन्दाखेरि धनुर्वेदका चाहिँ 10 प्रकारका जो 10 अङ्गहरू छन्, यी दसैँ अङ्गहरू चाहिँ अर्जुनले सिकाउनु भयो अभिमन्युलाई। अनि साथसाथमा अर्जुनले यो दिव्य एवं मानुषी, दिव्य र मानुष जो अस्त्र शस्त्र पनि सिकाउनु भयो। भनेको दिव्य भनेको ब्रह्मास्त्र, आग्नेयस्त्र आदि जो भए, वारुणास्त्र, यी दिव्य अस्त्र भए। अनि मानुष भनेको चाहिँ खड्ग आदि जो छन् तिनलाई चाहिँ मानुष अस्त्र भनिन्छ। यी सबै धनुर्वेदका समस्त यस प्रकार ज्ञान प्राप्त भयो। तत्पश्चात समस्त प्रकारका अस्त्रहरूको विज्ञान अनि सौष्ठव भनेको प्रयोग पटुता तथा सम्पूर्ण क्रियाहरूमा महाबली अर्जुनले विशेष शिक्षा दिए पछाडि धनञ्जयले अभिमन्युलाई अस्त्र शस्त्रको आगम एवं प्रयोग अनि समान आदि जो छ सबै सिकाएर आफ्नै समान बनाए। तब सुभद्र कुमारलाई देखेर बडो सन्तुष्ट रहने, तब अरूलाई के छ त भन्दाखेरि अन्य अरूलाई तिरस्कृत गर्ने समस्त सद्गुणले सम्पन्न भनेको युद्धमा सबैलाई चाहिँ अधीनस्थ गर्न सक्ने सबै प्रकारका सद्गुणले सम्पन्न अनि तत्पश्चात एकदम उत्तम लक्षणले सुशोभित एवं दुर्धर्ष त्यो आफ्ना पुत्रलाई देखेर तिनको काँध वृषभ समान हृष्टपुष्ट अनि शत्रुहरूलाई भयानक रूपले चाहिँ शत्रुहरूमाथि जाइलाग्ने त्यो स्वभाव यस्तो देखेर त्यो भयानक मानव सिंह समान गर्व तथा उन्मत्त गजराज भाँति पराक्रम महान धनुर्धर एवं वीर जो आफ्नो गम्भीर स्वरले मेघ एवं दुन्दुभीको ध्वनिलाई पनि लज्जित तुल्याउँदै पूर्ण चन्द्रमा समान मनमा आह्लाद उत्पन्न गराउने त्यो वास्तवमा शूरता, पराक्रम, रूप तथा आकृति सबैमा कृष्ण समान अर्जुन आफ्ना ती पुत्रलाई यस्तो हेरेर यति प्रसन्न रहने गर्थे। यस प्रकार जब त्यो प्रसन्नता दिँदै सारा चाहिँ पाण्डुवंशी पाण्डवहरूलाई चाहिँ बडो सन्तुष्ट तुल्याएर अभिमन्यु बढ्न लागे। त्यसै समय पाञ्चाल्यापितु पञ्चभ्य पतिभ्य शुभलक्षणा पाञ्चालीले पनि आफ्ना 5 पतिहरूबाट 5 सन्तान श्रेष्ठ प्राप्त गरिने सबै वीर एवं पर्वत समान चाहिँ विशाल शरीर अविचल भएका युधिष्ठिरबाट प्रतिविन्ध्य, भीमसेनबाट सुतसोम, अर्जुनबाट श्रुतकर्मा, नकुलबाट शतानिक एवं सहदेवबाट श्रुतसेन आदि उत्पन्न भए। यी 5 वीर महारथी पुत्रहरूलाई पाञ्चालीले त्यसै प्रकार जन्म दिनुभयो जसरी अदितिले 12 आदित्यहरूलाई जन्म दिएको। यस प्रकार ब्राह्मणहरूले युधिष्ठिरका जो पुत्र छन् तिनको नाम शास्त्र अनुसार प्रतिविन्ध्य राखे। यसै प्रकार जो प्रजा प्रहारजनित वेदनाको ज्ञानमा विन्ध्य पर्वत समान भएका कारण शत्रुहरूको प्रहारबाट तनिक पनि पीडा नहुने भएका कारण यस प्रकार नाम रह्यो। त्यसै गरी भीमसेनको जो सहस्र सोमयाग पश्चात द्रौपदीले सोम एवं सूर्य समान तेजस्वी महान धनुर्धर पुत्र उत्पन्न गरेका कारण नाम सुतसोम भनेर रह्यो। त्यसै गरी अर्जुन महान एवं विख्यात कर्म गरे पश्चात फिर्ता आएर द्रौपदीबाट पुत्र उत्पन्न भएका कारण श्रुतकर्मा रह्यो। तत्पश्चात राजर्षि शतानिकको नामबाट नकुलले आफ्ना कीर्तिवर्धक जो पुत्रको नाम शतानिक राखे। तत्पश्चात कृष्णले सहदेवबाट अग्निदेवता सम्बन्धी कृतिका नक्षत्रमा पुत्र उत्पन्न गरेका कारण श्रुतसेन नाम रहन गयो, किनभने श्रुतसेन भनेको चाहिँ अग्निको नाम हो। यस प्रकार अग्नि समान उज्जवल भएका कारण श्रुतसेन यसरी नाम रहन गयो। पुरोहित धौम्यले क्रमशः ती सबै बालकहरूको जातकर्म, चूडाकरण, उपनयन आदि संस्कार विधिपूर्वक सम्पन्न गराउनुभयो। तत्पश्चात पूर्ण रूपले ब्रह्मचार्य व्रत पालन गर्ने ती बालकहरूले धौम्य मुनिबाट वेदाध्ययन आदि गरेर तत्पश्चात अर्जुनबाट सम्पूर्ण दिव्य एवं मानुष धनुर्वेदको ज्ञान प्राप्त गरे। तत्पश्चात देवपुत्रहरू समान एकदम चौडा छाती भएका ती महारथी पुत्रहरूबाट संयुक्त भएर पाण्डवहरू यहाँ प्रसन्नतापूर्वक यस प्रकार राज्य गर्न लागेको कथा प्रसङ्गसहित 220 अध्याय यहाँ पूर्ण हुन्छ। तत्पश्चात युधिष्ठिरको राज्यको यहाँ विशेषता सम्बन्धमा चर्चा गर्दै ती युधिष्ठिरको राज्य वास्तवमा सबै व्यक्तिहरू युधिष्ठिरको सहाराले बडो खुसी भएर रहने, जसरी जीवात्मा पुण्य कर्महरूको फलस्वरूप उत्तम शरीर पाएर सुख रहन्छन् स्वर्गमा, त्यसै गरी युधिष्ठिरको राज्यमा बस्न पाएकै कारण मात्र सबै खुसी छन्। महाराज युधिष्ठिर नीतिज्ञ पुरुष भाँति धर्म, अर्थ एवं काम तिनै प्रकारको चाहिँ यी तिनै पुरुषार्थद्वारा सबैलाई प्रिय बन्धु मान्दै सबैलाई समानतापूर्वक यसको सेवन गर्ने, यस प्रकार तुल्य रूपद्वारा बाँडिएको धर्म, अर्थ एवं काम तिनै पुरुषार्थ भूतलमा मानव मूर्तिमान भएर राजा युधिष्ठिर चौथो पुरुषार्थ मोक्ष भाँति सुशोभित रहेर आफ्नो राज्य सञ्चालन गर्ने। प्रजाहरूले महाराज युधिष्ठिरको रूपमा यस्तो राजा पाएका थिए जो परम ब्रह्म परमात्माको चिन्तन गर्ने, अनेक यज्ञहरूमा वेदको उपयोग गरेर शुभ लक्षणले एकदम यी लोकहरूको संरक्षणमा तत्पर रहने राजा युधिष्ठिरद्वारा अन्य राजाहरूको चञ्चल लक्ष्मी पनि स्थिर भएको, राजा युधिष्ठिरका अधीनस्थ अन्य जति राज्य छन् सारा राज्यमा पनि लक्ष्मी स्थिर भएर बुद्धि उत्तम निष्ठा भएको धर्म दिन दिन वृद्धि हुन लागेको थियो। जसरी बृहस्पति सदृश मुख्य मुख्य देवता प्रजापतिको सेवामा उपस्थित हुन्छन्, त्यसै प्रकार धौम्य आदि ब्राह्मण राजा युधिष्ठिर चाहिँ यी ब्राह्मणहरूबाट सदा घेरिएर रहने। धर्मराजे यति प्रीत्या पूर्णचन्द्र इवामलेहे प्रजानाम रेमिरे तुल्यम नेत्राणि हृदयानि च। निर्मल एवं पूर्ण चन्द्रमा समान आनन्दप्रद राजा युधिष्ठिरप्रति अत्यन्त प्रीति भएका कारण अत्यन्त के छ त भन्दाखेरि राजा युधिष्ठिरप्रति प्रेम एवं सम्मान भएका कारण तिनलाई देखेर प्रजाको नेत्र एवं मन एकसाथ प्रफुल्लित भएर उठ्ने। वास्तवमा ती राजाको राज्य यति समस्त प्रकारका स्वर्गमा भएका सबै प्रकारका भोग आदिले एकदम चाहिँ भलिभाँति सुशोभित भएको त्यो जुन राजाको त्यो जुन हाम्रो यहाँ युधिष्ठिर महाराजको राज्य छ, त्यो राज्य मानव साक्षात दोस्रो महेन्द्र भवन समान, साक्षात दोस्रो इन्द्रले भूतलमा राज्य गरे समान। यस प्रकार सारा प्रजाहरूमा धर्म फैलाइँदै धर्मका माध्यमले सारा प्रजाहरूलाई धर्ममा स्थिर गर्दै धर्ममा स्थित गर्दै सारा प्रजाहरूलाई चाहिँ धर्मको मार्गमा प्रेरित गर्दै चारै पुरुषार्थ युधिष्ठिरको राज्यमा सहजतापूर्वक प्राप्त हुने चारै प्रकारका पुरुषार्थहरू मानव साक्षात त्यहाँ प्रकट भएर बसेका छन्। यसरी चतुर्विध पुरुषार्थले युक्त भएर राज्य त्यहाँ सञ्चालन हुन लाग्यो, राज्य त्यहाँ चल्न लाग्यो। राज्यमा चाहिँ कुनै प्रकारको कुनै कार्यको कुनै प्रकारका चाहिँ कमी छैनन्। इन्द्रले ठिक समयमा वर्षा गराएका छन्। पृथ्वीले एकदम षड्रसयुक्त भएर रसले युक्त पुशिला आदि अनाज आदि प्रदान गरेकी छिन्। यस प्रकार चाहिँ ती सारा राज्यमा रहेका जनताहरू गाई आदिले मानौ आफै दुधको वर्षा गरेका छन्, दुहुन पनि जानु नपर्ने। अनि सारा जमिनले बिना खन जोत्नै यस प्रकार अन्न फल आदि प्रकट गर्ने। यस्तो प्रकारले युधिष्ठिरको राज्य त्यहाँ भलिभाँति राज्यमा श्री ऐश्वर्य वृद्धि हुन लाग्यो। भगवान श्रीकृष्ण स्वयं चाहिँ यी पञ्चपाण्डवको राज्यको रखवारी गरेर बस्नुभएको छ। स्वयं भगवान कृष्णद्वारा चाहिँ विधिवत रूपमा संरक्षित एवं सम्वर्धित भएको त्यो दिव्य राज्यमा कुनै प्रकारको कुनै कमी छैन, कुनै प्रकारको समस्या छैन, कुनै प्रकारका दोष आदि छैन, सारा प्रजाहरू हिष्टपुष्ट भएर बसेका छन्। यस प्रकार जब राज्य सञ्चालन हुन लाग्यो तर सारा प्रजाहरू अन्य अन्य स्थानहरू अन्य अन्य राज्य पनि छोडेर सारा महन्तम योग्य ब्राह्मणहरू, एकदम महारथी योग्य वीरहरू, वैश्यहरू, शूद्रहरू भाँति भाँति अझ त्यो युधिष्ठिरको राज्य फैल्याउनका लागि त्यही राज्यमा आएर यस प्रकार वास गर्न लागेको प्रसङ्गसहित हामी आजको सत्रलाई यहाँ विश्राम गर्छौँ। भोलि कस प्रकार युधिष्ठिरसँग आज्ञा लिएर फेरि अर्जुन आदि भगवान कृष्णका साथमा चाहिँ यमुनाजीको तटमा जानुभएका आदि विविध प्रसङ्गहरू, जहाँ गएर खाण्डव वनमा गएर तत्पश्चात ब्राह्मण वेश धारण गरेका अग्निदेव स्वयं आएर कस प्रकार खाण्डव वन भक्षणका लागि याचना गर्नुभएका, तत्पश्चात खाण्डवको चाहिँ कस प्रकार खाण्डव वन चाहिँ ध्वस्त भएको, त्यो चाहिँ अग्निदेवले पान गरेको आदि विविध कथा प्रसङ्गहरू हामीले भोलि श्रवण गर्नेछौँ।